नारायणीमा बे*पत्ता धनबहादुर अझै भेटिएनन्, आखिर किन र कसरी ह*राए उनी? नवलपुरको कावासोती नगरपालिका 11 लौगाई स्थित नारायणी नदीमा डुबेर बे*पत्ता भएका धनबहादुर बोटेको अवस्था अझै अज्ञात छ। अन्दाजी 34-35 वर्षीय बोटे शनिबार दिउँसो माछा मार्न नदीतर्फ गएको र करिब 3:20 बजे नदीमा डुबेर बे*पत्ता भएको बताइएको छ। घटनापछि सशस्त्र प्रहरी बलसहितको टोलीले खोजी कार्य जारी राखेको छ, तर बोटेको अवस्था अहिलेसम्म पत्ता लाग्न सकेको छैन। घटनाको वास्तविक अवस्था, खोजी कार्यको पछिल्लो प्रगति र सुरक्षाकर्मीले गरिरहेको प्रयासबारे जानकारी लिन हामीले पूर्वी नवलपरासी स्थित सशस्त्र प्रहरी बल गुल्म नम्बर 31 का सशस्त्र प्रहरी निरीक्षक तेजबहादुर ठकुरीसँग फोन मार्फत छोटो कुराकानी गरेका छौँ। एकैछिन यो सुन्नुहोस्।
तेजबहादुर सर, हार्दिक स्वागत छ तपाईँलाई एटिट्युड विशेषमा।
धन्यवाद सर, नमस्कार सर।
यो खास गरी धनबहादुर बोटे नारायणी नदीमा माछा मार्न जाने क्रममा नदीमा डुबेर बे*पत्ता भन्ने कुरा आएको छ। यसको खास गरी कहिले घटेको यो घटना, यसको वास्तविकता थोरै जानकारी गराइदिनु न। पछिल्लो समय खोजी कार्य कहाँ पुगेको छ भन्ने बारेमा।
यो 2083 यो साउनको 30 गते अन्दाजी 1520 बजेको समयमा स्थानीय धनबहादुर बोटे नारायणी नदीमा माछा मार्ने गएको र मान्छे वहीँबाट बे*पत्ता भएको।
यो दिउँसोको 3 बजेर 20 मिनटमा हो, दिउँसोको 3 बजेर।
हजुर हजुर भन्ने कावासोती नगरपालिका 11 का वडा अध्यक्ष शारदा अधिकारी मार्फत हामीलाई जानकारी प्राप्त भएको थियो सर।
हजुर
र तत्कालै हामीले 15:45 बजेको समय सुरक्षा बेस प्रगति नगर र यस गुल्माबाट समेत तालिम प्राप्त यो विपद उद्धार सम्बन्धी टोली खटिएको थियो। त्यो दिन खोजी गरिसकेपछि साँझको समय भएकोले त्यस दिन फिर्ता भयो। 31 गते पनि हामीले निरन्तरता दियौँ बोट मार्फत र पहिले बोट हालेर खोज्ने क्रम हामीले तत्काल अब बाढीको चाप अत्यधिक भएकोले हामी उसमा जान सकेका छैन सर।
हजुर हजुर
अरू खोला किनारमा खोज्ने काम यहाँ गुल्माबाट अनि हाम्रो बेस प्रगति नगर र चोरमारा र हामीले नारायणी तट क्षेत्रहरूमा खोजी कार्य जारी नै छ सर।
हजुर
हामीले त्रिवेणी समेतलाई उक्त लासको पहिचान गरेर फोटो सबै चाहिँ हामी पठाएको छौँ, यस्तो यस्तो छ, उसको शनाखत हुने चिजहरू यस्तो छ भनेर हामी गर्छौँ।
हजुर।
यो रेगुलर जारी नै छ सर। अब बाढीको अवस्था छ, बाढी पानीको अत्यधिक चाप
अहिलेसम्म त्यो बे*पत्ता व्यक्तिको अहिलेसम्म त्यस्तो केही भेटिएको अवस्था चाहिँ छैन।
छैन सर, अहिलेसम्म केही भेटेको छैन। तर अब लास किनारामा कतै फाल्यो कि भन्ने हाम्रो चोरमारा अब प्रगति नगर यहाँ अनि त्रिवेणी समेतलाई हामीले अपडेटमा राखेको छौँ। यो रेगुलर छ सर।
ए, अनि जस्तो त्यो माछा मार्न जाने क्रममा नदीमा बे*पत्ता भन्दै गर्दा उनीसँग उनी एक्लै गएको अवस्था हो के थाहा पाउनु भयो हजुरहरूले त्यहाँ घटनास्थलको?
उहाँहरूले भन्दा उहाँ एक्लै गएको भन्ने कुरा बुझिन आयो सर। अब तत्काल उहाँसँग त अन्य व्यक्ति थिएन भन्ने कुरो बुझिन आयो सर।
हजुर, उहाँसँग अन्य व्यक्ति कोही पनि नगएको?
अब हामीले वडा अध्यक्षज्यूसँग कुरा गर्दा उहाँ एक्लै गएको भन्ने कुरो आयो।
ए,
हामी खोतरमा लाग्यौँ सर। अब त्यो अहिलेसम्म उहाँको कुनै त्यस्तो ऊ फेला परेको छैन सर।
उमेर कति भन्नु सर उहाँको?
अन्दाजी 35-40 भनेर भन्नुभएको छ सर उहाँको आफन्तले।
भनेपछि त उमेर त धेरै त नभएर रहेछ, भर्खरकै मान्छे हुनुहुँदो रहेछ।
हजुर सर, हजुर।
35-40 वर्षको उमेरको भनेपछि अहिलेसम्म खोजी कार्य तपाईँहरूले आफ्नो तरिकाले आफ्नो इक्विपमेन्टहरू प्रयोग गरेर आवश्यक प्राविधिक टोली, जनशक्ति सबै मेन पावर लगाएर खोजी कार्यलाई चाहिँ निरन्तरता दिनु भएको छ, तर आधिकारिक पुष्टि त्यस्तो विवरण चाहिँ अहिलेसम्म भेटाइएको अवस्था छैन।
अहिलेसम्म आधिकारिक रूपमा भेटिएको छैन सर। हाम्रो खोजी चाहिँ निरन्तर छ।
हुन्छ, हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यो समय र जानकारीको लागि विशेष धन्यवाद हजुरलाई।
धन्यवाद सर।
धनबहादुर बोटे अझै फेला नपरेपछि परिवार र आफन्त चिन्तित बनेका छन्। सुरक्षाकर्मीले भने उपलब्ध स्रोत साधनको प्रयोग गर्दै खोजी कार्यलाई निरन्तरता दिइरहेको जनाएको छ। नारायणी नदीमा पानीको बहाव र गहिराईका कारण खोजी कार्य चुनौतीपूर्ण हुन सक्ने भएकाले नदी आसपासका क्षेत्रमा सावधानी अपनाउन पनि आवश्यक छ। बर्खाको समय छ, नदीमा जुन कुनै बेलामा पनि बाढी आउन सक्ने भएकाले माछा मार्न होस् या अन्य कामका लागि नदीमा जाँदा एक्लै नजान र आवश्यक सतर्कता अपनाउन सम्बन्धित निकायले सबैमा आग्रह गरेको छ।